तपाईं अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला। एउटा अचम्मको पूजा, हजुरहरूले कहिल्यै नदेखेको र नसुनेको पूजा हो। यो घटना डिब्रुगढ जिल्लाको नाहरकटिया विधानसभा क्षेत्रको 8 नम्बर टियाकी वार्डको गाउँमा देख्न पाइयो। यो गाउँ टिपाम फाकियाल गाउँ पञ्चायत अन्तर्गत पर्छ। हाम्रो देशले स्वतन्त्रता पाएको 73 वर्ष बितिसक्दा पनि यस गाउँका जनताका लागि बिजुली बत्ती भने एउटा सपना नै बनेको छ। समय समयमा यस विषयमा विद्युत विभाग तथा जनप्रतिनिधिहरूलाई अवगत गराइए पनि आश्वासन बाहेक केही हात लागेको छैन। त्यसैले बिहिबार नाहरकटिया आक्सुको आह्वानमा उषापुरका गाउँलेहरूले बिजुली देवताको पूजा गरेर अनौठो खाले विरोध प्रदर्शन गरेका छन्।
বিদ্যুতৰ সুব্যৱস্থা কৰি দিয়ে আৰু ইয়াৰ যিটো ৰাস্তা ঘাটৰ যি দুৰৱস্থা হৈ আছে, তাৰ প্ৰতিও যাতে চৰকাৰী পক্ষই দৃষ্টিগোচৰ কৰে আৰু ৰাইজৰ লগতে আমাৰ স্কুলীয়া ছাত্ৰ ছাত্ৰীৰ বাবে সুব্যৱস্থা এটা কৰি দিয়ে, তাৰ বাবে আমি ৰাইজৰ ফালৰ পৰা অনুৰোধ জনাইছোঁ।
उनीहरूको यो विरोधको भाषा सरकार तथा सम्बन्धित निकायले बुझ्नेछ भन्ने आशा गाउँलेहरूले राखेका छन्। गोर्खा ध्वनिका लागि नाहरकटियाबाट पुष्कर शर्माको रिपोर्ट।